आज म बिताउनेवाला छु यो ढुङ्गामा 24 घण्टा। यतै सुत्नेवाला छु, यतै आगो बालेर बस्नेवाला छु, तर रातिमा नसोचेको भयो।
ओए, म त पुरा भिजिसकेँ, जाडो पनि अति भइसक्यो। Welcome back to my new video. आज म बिताउनेवाला छु त्यो ढुङ्गामा 24 घन्टा म एक्लै, तर मसँग काले पनि छ, काले पनि जाने प्रयास गर्छ, तर ऊ चाहिँ त्यो ढुङ्गामाथि जान सक्यो भने चाहिँ ऊ पनि मसँग बिताउँछ, नत्र चाहिँ ऊ घर जान्छ, म मात्र एक्लै बिताउँछु। हेर्नु सक्नुहुन्छ गाइस, त्यो ढुङ्गा यति ठुलो छ। मैले चाहिँ सामानहरू यो ब्यागमा लिएर आएको छु। यो च्यालेन्ज एकदम गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो ढुङ्गामा मैले आफूलाई भुइँमा बिछ्याउने पनि केही ल्याएको छैन। एउटा मैले स्लिपिङ ब्याग ल्याएको छु अनि आफूलाई खानेकुराहरू ल्याएको छु। त्यति सामानले चाहिँ मैले त्यो ढुङ्गामा 24 घन्टा बिताउनु पर्ने हुन्छ। कर्णालीको बिचमा यो ठुलो ढुङ्गो छ। लगायत अब चाहिँ म त्यो ठुलो ढुङ्गामा जाने प्रयास गर्छु। Let's go guys. एकदम गाह्रो छ त्यो ठुलो ढुङ्गामा जान चाहिँ। अनि मसँग छ क्यामराम्यान पनि सन्तोष, काले पनि छ। त त्यहाँ जान सक्छस् त्यो ढुङ्गामा?
थाहा छैन मलाई।
ढुङ्गो चाहिँ त्यो हेर्न सक्नुहुन्छ, यति ठुलो ढुङ्गो छ। जाने चाहिँ ऊ त्यहाँ छ नि, त्यहाँबाट यस्तो माथि जाने हो म चाहिँ। ल अब हेर म सक्छु कि नै त्यो चाहिँ मलाई थाहा भएन। अब चाहिँ म जान्छु गाइज। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। यो ठुलो ढुङ्गा भएको ठाउँमा पनि पुगिसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट माथि जाने हो। सबभन्दा पहिला चाहिँ म कालेलाई माथि जा भन्छु, अनि त्यसपछि बल्ल म जान्छु है। ल आइज काले।
गाइस, मैले चाहिँ यो ढुङ्गामा चढ्न चाहिँ प्रयास चाहिँ गरेको हो गाइस, तर चाहिँ गाइस मैले सकेन। मभन्दा ठुलो ढुङ्गा छ गाइस, यत्रो छ गाइस, यहाँ हाम्फाल्न चाहिँ कसरी सकिँदैन गाइस। त्यसैले चाहिँ गाइस यो च्यालेन्जबाट चाहिँ गाइस म आउट भइसकेको छु गाइस।
अब चाहिँ काले चाहिँ यो ढुङ्गामा चढ्न सकेन, यो चाहिँ आउट भयो। अब चाहिँ म जान्छु। अहिले चाहिँ म ढुङ्गामाथि पनि चढिसकेँ, बल्ल बल्ल चढेँ। तलबाट चाहिँ माथि आउनु चाहिँ एकदम गाह्रो छ। काले चाहिँ आउन सकेन, काले त्यसैले गर्दा ऊ चाहिँ आउट भइसक्यो, ऊ चाहिँ घर गइहाल्छ। यो ढुङ्गामा चाहिँ म एक्लै 24 घन्टा बिताउनेवाला छु। लगायत अब चाहिँ म यहाँबाट जान्छु। म चाहिँ अहिले ढुङ्गामाथि पनि आइसकेँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो ढुङ्गाबाट म गइरहेको छु, तर एकदम गाह्रो छ, हेर्न सक्नुहुन्छ। यता साइड पुरा चिप्लो चिप्लो छ, तर बाटो कतै छैन जाने। अनि गाइस तल साइड चाहिँ कर्णाली छ, हेर्न सक्नुहुन्छ, यता साइड चाहिँ कर्णाली छ। अब चाहिँ म जान्छु गाइस, एकदम रिस्क छ, त्यही पनि म चप्पल लगाएर आएको छु। आमामामै यस्तो चिप्लो बाटो छ गाइस। ए नो रिस्क गाइस। चप्पललाई चाहिँ म आइडिया गर्छु गाइस। यो चप्पल चाहिँ मैले उधारो किनेर ल्याएको छु, पैसा तिर्दै तिरेको छैन। भाइ यहाँ फुत्त चिप्लेर गयो भने चप्पल बग्छ मेरो, म गरिब हुन्छु त्यसपछि। गाइस यो ढुङ्गा चाहिँ एकदम चिसो छैन, त्यसैले गर्दा चाहिँ मैले चप्पल लगाएर आएको। चप्पल चाहिँ यहाँ राखेको छु, अब चाहिँ सजिलो हुन्छ मलाई गाइस। ओ गाइस फाइनली हेर्नु सक्नुहुन्छ म चाहिँ यस्तो ढुङ्गामाथि आइसकेँ। तल साइड कर्णाली छ। अब चाहिँ मेरो चप्पल यस्तो समात्छु, यस्तो जान्छु यहाँबाट, यहाँबाट सजिलो छ। ओ अझै यहाँ होइन, यहाँबाट यो ढुङ्गामा हो कि म चाहिँ 24 घन्टा बिताउने होइन, यो पुरा ढुङ्गा हो। यदि मलाई झ्याउ लागेपछि म यतातिर खेल्न आउँछु यो ढुङ्गातिर। अब त यहाँबाट चप्पल लगाएर जान्छु, त्यस्तो मलाई केही गाह्रो हुन्न। डरको अगाडि के छ, जित छ है। Oh my God. Oh. Oh. Finally guys म चाहिँ अहिले यति ठुलो ढुङ्गामा पनि पुगिसकेँ, हेर्न सक्नुहुन्छ। कर्णालीको बिचमा रहेको यो ढुङ्गामा पनि पुगिसक्यो। म यतै बिताउनेवाला छु 24 घन्टा। Oh my God. ल अब चाहिँ म ब्याग स्याग राख्छु। म चाहिँ यो ढुङ्गामाथि पनि आइसकेँ। ओहो, म चाहिँ यो ढुङ्गामा पनि पुगिसकेँ। अब म हजुरलाई यहाँबाट तल देखाउँछु, यस्तो डर लाग्ने छ, हेर्न सक्नुहुन्छ। यो मेरो खुट्टा भयो नि, खुट्टाको यता साइड हेर्नु न, आम्मामा तल कति हाइट छ हो।
यो ढुङ्गाबाटको भ्यू हेर्नु है, क्या दामी देखिरहेको छ। आम्मामामा, तल साइड कर्णाली बगिरहेको छ, ए माथि आकाश, पारि साइड डाँडाहरू छन्। अहिले चाहिँ कति बजेको छ भन्दाखेरि म अब हजुरहरूलाई मेरो ऊ त्यो क्यामराम्यान माथि छ, उसले चाहिँ मोबाइल लिएर आउँछ, ल्या भन्छु, ल्याएर आउँछ, अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ बिहानको 8-9 बजे होला, हजुरहरूलाई म आज लाइभ प्रत्यक्ष देखाउँछु। यदि हजुरहरूलाई फेक लाग्छ होला, यतै सुत्छु होला है। मैले चाहिँ के के सामान लिएर आएको छु त्यो पनि म अहिले हजुरहरूलाई देखाउँछु। मैले चाहिँ मेरो क्यामराम्यानलाई माथि आइज, सन्तोषलाई माथि आइज भनेको आउन सकिरहेको छैन। आयो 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 आयो, यताबाट आने यताबाट मिल्छ के। हेर्दाखेरि सजिलो लागेर तर यस्तो खतरा गाह्रो छ। काले चाहिँ ऊ माथि छ, ऊ पनि आउन सकेन, त्यसैले गर्दा ऊ चाहिँ माथि बसेको छ। म नि बल्ल बल्ल आएको, यस्तो खतरा छ। यहाँबाट आउँदै अनि यहाँबाट माथि जानुपर्छ। अनि एउटा कुरा चाहिँ ऊ क्यामराम्यान चाहिँ मसँग अहिले भिडियो बनाइदिन्छ, अनि एकछिन पछि ऊ गइहाल्छ, ऊ र काले चाहिँ घर गइहाल्छन्, अनि त्यसपछि म एक्लै बस्छु। आइस आए, यस्तो दामी भ्यू देखिरहेको छ। यी पछाडि साइड कर्णाली छ। म चाहिँ एउटा ठुलो ढुङ्गामा आएको छु, यहाँ चाहिँ 24 घन्टा बिताउँछु एक्लै। अब साथीहरू त मैले खोजेको, अब उनीहरू चाहिँ आउन सकेन, डर लाग्यो। अहिले चाहिँ कति बजेको छ म हजुरहरूलाई देखाउँछु है। बिहानको 8 बजेर 57 मिनट गएको छ, 9 बज्न लागिसक्यो। अहिलेबाट भोलि बिहानको 9 बजीसम्म म चाहिँ यहीँ बस्नेवाला छु। मेरो च्यालेन्ज भिडियो चाहिँ अघिबाट स्टार्ट भइसक्यो। जतिखेर म उताबाट आएको थिएँ नि माथि, त्यो ढुङ्गाबाट माथि आएको थिएँ, त्यतिखेरबाट चाहिँ अब केही छैन। भोलि बिहानको म 9 बजेसम्म म यही ढुङ्गामा बस्छु। अनि गाइस एउटा मलाई के फाइदा भयो भन्दाखेरि दाउराको समस्या थियो है। दाउरा चाहिँ ऊ त्यहाँ नजिकै छ, ऊ दाउरा चाहिँ ऊ ढुङ्गामाथि यति धेरै दाउराहरू छन्, त्यो दाउरा बालेर म चाहिँ जस राति बस्छु। राति किनकि ढुङ्गामा चाहिँ जाडो हुन्छ, त्यसैले गर्दा म चाहिँ त्यो बालेर चाहिँ बस्छु। अब चाहिँ म यत्तिकै बस्छु, के गर्नु गाइस एक्लै। तर च्यालेन्ज गर्न चाहिँ एकदम गाह्रो हुन्छ मलाई, आज गाह्रै हुन्छ जस्तो लागिसक्यो। अनि यता साइड हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ हिमाल हो, यो चाहिँ चुचुरो, हिमालको चुचुरो गाइस, हिमालको चुचुरो। अहिले चाहिँ म हिमालको चुचुरोमा आइसकेँ, तर यो चुचुरोमा हिउँ परेको भए हुन्थ्यो कि, तर हिमाल जस्तो देखिरहेको छ, मस्तको छ गाइज। म अनि अब यहाँबाट यस्तो डर लाग्ने छ गाइज तल, ओ my God, यहाँबाट यस्तो डर लाग्ने छ यार, कति ठुलो देखिरहेको छ। हेलो, यस्तो पुसअप गर्छु यस्तोमा, तर यस्तो चाहिँ रिक्स नलगाउँ है, तर तिरिमिरी लाग्ने के, पुरा चक्कर लाग्ने टाइपको छ यो चाहिँ। अरू त त्यस्तै, अरू केही छैन खेल्नको लागि। अनि म पानी प्यास लाग्यो भने गाइज म कहाँ जान्छु भन्दाखेरि, पानी प्यास लाग्यो भने म यहाँबाट जान्छु तल। ल म हजुरहरूलाई गएर देखाउँछु है। मेरो च्यालेन्ज भिडियो भनेको यो तिनवटा ढुङ्गा छन् नि, यो तिनवटा ढुङ्गाभन्दा चाहिँ बाहिर जान नपाइने हो। हजुर म चाहिँ ऊ त्यो ढुङ्गा जान्छु है, कतै पनि भुइँमा खुट्टा नटेकेर म चाहिँ त्यो ढुङ्गा जान्छु। गाइज क्यामराम्यान चाहिँ सन्तोष हो, उसलाई चिनिराख्नु होला भन्न चाहन्छु, ऊ नै आउँछ च्यालेन्ज भिडियोमा। हेर्न सक्नुहुन्छ गाइज, यस्तो डेन्जर छ, यस्तोमा गइदिन्छु म चाहिँ। ल आइज। यो माथिको ठुलो ढुङ्गो, यो ढुङ्गो चाहिँ सब सँगसँगै जोडेको छ, यो पनि सँगै जोडेको छ। अब चाहिँ म तल जान्छु, यहाँबाट चाहिँ एकदम डेन्जर छ। अब चाहिँ म यहाँबाट जान्छु गाइस, एकदम रिक्स यार। को मान्छेले यहाँ बिचमा ढुङ्गा राखेको रहेछ। उही पानी फोहोर भयो यार, मेरो खानेपानी त्यही थियो। फाइनली गाइज म चाहिँ त्यहाँ माथिबाट चाहिँ अर्को ढुङ्गामा नै आइसकेँ, जुन कि यो चाहिँ पानी नजिक छ। अनि पानी चाहिँ हेर्न सक्नुहुन्छ, पानी चाहिँ यहीँ छ, तर म चाहिँ नपुग्ने भएँ गाइज यार। पानी पनि मैले ल्याएको छैन, अब चाहिँ मलाई गाह्रो हुन्छ जस्तो छ। तर पानी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ। यो चाहिँ आकाशबाट झरेर आएको पानी हो, तर यो ढुङ्गामा चाहिँ पानी त छ, तर यो चाहिँ आकाशबाट झरेर आएको पानी हो। हेर्न सक्नुहुन्छ यहाँ पनि छ पानी। मैले यो ढुङ्गाको नजिक होला सोचेको, तर भएन, हल्का टाढा नै रहेछ है, तल रहेछ क्या पानी चाहिँ। यस्तो छ कर्णाली। अनि म हजुरलाई एउटा रियालिटी भन्छु है, हामी चाहिँ पहिला वर्षाको टाइममा चाहिँ यो ठुलो ढुङ्गा छ नि, यो ठुलो ढुङ्गा वरिपरि यो माथिसम्म चाहिँ जतिखेर चाहिँ घट्छ नि पानी, घट्ने बेला चाहिँ उताबाट आएर हामी चाहिँ यो छ नि यो ठाउँमा चाहिँ झौडा हाल्छौँ। यहाँनिर चाहिँ खतरा माछा मर्छन्। मैले कतिपटक मारेँ। यताबाट कर्णालीको कति फोर्स छ, क्या दामी देखिरहेको छ भ्यू, ओ my God. तर मलाई चाहिँ पानीको समस्या भयो, तर केही छैन, पानीको समस्या मलाई हुन्न। किन भन्दाखेरि यहाँबाट मैले ढुङ्गै ढुङ्गा टेकेर उता पानी पिउन जान मिल्यो। गाइस यो के हो यार, ओइ यो के हो, यो के हो? उही किराले आफ्नो गुड लगाएको रहेछ यहाँ। म चाहिँ यहाँबाट माथि जान्छु। अब चाहिँ म फेरि आफ्नो ठुलो ढुङ्गामा मैले सामानहरू राखेको छु, त्यो ढुङ्गामा जाँदैछु। पानी चाहिँ म पछि पिउन आउँछु। ल फेरि म चाहिँ यो ढुङ्गामा नि आइसकेँ। यसमा के ल्याएको छु खजाना हजुरलाई म देखाउँछु। एउटा छ महँगो 2 करोडको स्लिपिङ ब्याग, कुरमुरे, चाउचाउ, जुस। अब चाहिँ म कुरमुरे खान्छु, अझ अरू पनि छन्, अरू चाहिँ म अब हजुरलाई पछि बेलुकै देखाउँछु भोक लागेपछि। फोहोर चाहिँ म फाल्दिनँ, फोहोर चाहिँ झोलाको साइडमा हालेर लगिहाल्छु। लास्टै भोक लागिसक्यो बिहान बिहानै। हजुरलाई म झुट नबोलेर भन्छु, मैले खाना पनि नास्ता पनि केही नखाएर आएको छु। मेरो खाना भनेको चाहिँ आज जङ्क फुड हुन्छ, सब जङ्क फुड हो क्या। मैले चाहिँ सब जङ्क फुड लिएर आएको छु। अब यो ढुङ्गामा खाना बनाऊँ भने पनि गाह्रो छ, यत्र यत्र ठुलो ढुङ्गा लिएर आउनु पर्यो, दाउरा खेद्नु पर्यो, पानी ल्याउनु पर्यो। त्यसैले गर्दा आज चाहिँ मैले जङ्क फुड मात्र खाएर यो ढुङ्गामा चाहिँ 24 घन्टा बिताउँछु। लगभग यहाँ बस्न लागेको पनि आधी घन्टा जति भइसक्यो होला। अनि यहाँबाट गाइज हेर्न सक्नुहुन्छ कस्तो डर लाग्ने छ है। Oh my God. यसलाई फालिदिन्छु।
नाइ नाइ नाइ।
मेरो क्यामेराम्यानलाई म यहाँबाट फालिदिन्छु गाइज। तर यस्तो तिरमिर लाग्ने छ क्या, यस्तो चिप्लो चिप्लो सिधा छ नि त। ल म चाहिँ यहाँबाट आउन चाहिँ एकदम गाह्रो हुन्छ, रक क्लाइम्ब हो क्या। जस रक क्लाइम्ब गर्नको लागि एकदम मजा आउँछ। मैले चाहिँ एकचोटि पहिला गरेको थिएँ, तर मैले सकेँ। यहाँबाट यस्तो तल गएँ, तलबाट यस्तरी माथि आएँ। तर आज पनि दिनमा चाहिँ म गर्छु होला। दिनमा यस्तो घाम लाग्छ, घाम लागेपछि मलाई नुहाउनु मन लाग्छ होला, के गर्ने। यहीँबाट चाहिँ डाइभ हानिदिनु पऱ्यो क्या। ऊ त्यो ढुङ्गाबाट त्यहाँ डाइभ हान्यो, फेरि त्यो ढुङ्गामा टेक्यो, त्यहाँबाट यो ढुङ्गामा टेक्यो, यो ढुङ्गामा टेक्यो, यो ढुङ्गामा टेक्यो, यो कतै त्यहाँ फेरि फेरि यहाँ आउने क्या। त्यस्तो सकिन्न। ए घर जाँदैनस्? तर कालेलाई पनि च्यालेन्ज गर्न त मन लागेको छ, त ऊ यो ढुङ्गामा आउन सक्दैन, त्यसैले गर्दा ऊ चाहिँ तलै छ जमिनमै, हामी चाहिँ ठुलो ढुङ्गामा छौँ। गाइज कालेलाई हेर्न सक्नुहुन्छ। ओइ के गरिरहेको छस्? बगल्लास है बगल्लास। गाइज हेर्नु न कालेको पछाडि कस्तो खतरा पानी बगिरहेको छ। काले चाहिँ यो ढुङ्गामा आउन सकेन उसले, त्यसैले गर्दा ऊ चाहिँ तल त्यो ढुङ्गामा बसिरहेको छ। म मेरो क्यामेराम्यानलाई पनि पठाइदिन्छु, ऊ चाहिँ जान्छ। अब गएछ है घर जा, तनी जा, काले पनि जा, दुवैजना घर जाऊ है। ल बाई बाई। अब सिधै भोलि भेटौँला, भोलि 9 बजे। ल जाऊ बाई। ल गाइज अब यिनीहरू चाहिँ जान लागिसके, म चाहिँ एक्लै छु यहाँ। काले बाई बाई, जाऊ है, बाई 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 बाई। यसमा चाहिँ कुरमुरे छ, कालेले चाहिँ खान पाएको थिएन, काले चाहिँ तल जमिनमै थियो होइन, अघि त्यो चाहिँ ढुङ्गामा आउन सकेन, त्यसैले गर्दा म चाहिँ कालेलाई यो यहाँबाट तल दिँदैछु। तल छ गाइज काले, काले देखिरह ल आयो, त्यही जानु, त्यही बालुवामा आउँछ। कालेको भाग्य कस्तो छ यहाँबाट थाहा हुन्छ है। ल कुरमुरे हेर्नु सक्नुहुन्छ, तल कुरमुरे छ, टन्नै छ। हेलिकप्टर आयो। बाई। आइडिया गाइज, त्यत्तिकै बस्नुभन्दा अब चाहिँ म के गर्छु भन्दाखेरि दाउराहरू चाहिँ कलेक्सन गरेर राख्छु एक ठाउँमा, किनकि बेलुका मलाई दुःख गर्नु पर्दैन। कलेक्सन गरिसकेँ। यसलाई चाहिँ यो माथि लिन चाहिँ हल्का गाह्रो छ, किनकि यस्तरी माथि फाल्नु पर्यो, फाल्यो भने उता कहाँ पर्छ त्यो थाहा भयो। त्यसैले म पछि बेलुका चाहिँ मलाई जाडो भएपछि म यहीँ आएर मजाले आगो ताप्छु, अनि त्यसपछि सुत्न चाहिँ माथि जान्छु। म चाहिँ एकछिन सुत्छु, अनि घाम लागेपछि चाहिँ म उठ्छु। अब अझै म स्लिपिङ ब्यागमा मस्तले ढल्छु। हेर्नु सक्नुहुन्छ घाम नि यहाँ माथि आइसक्यो। अहिले चाहिँ लगभग 10 बजिसक्यो। यहाँ चाहिँ घाम ठ्याक्कै 11 बजे घाम लाग्छ। स्लिपिङ ब्याग पनि मैले निकालिसकेँ। अब चाहिँ म एकछिन सुत्छु यो भित्र मजाले, अनि घाम लागिसकेपछि बल्ल उठ्छु। यो हो मेरो स्लिपिङ ब्याग। अनि यो स्लिपिङ ब्यागले मान्छे सपोर्ट साथ दिन्छ, अनि आज मलाई दिनेवाला छ यो ठुलो ढुङ्गामा बिताउँदा। तर राति चाहिँ मलाई डर पनि लाग्छ, किनकि यो बुढ्यो यो ढुङ्गाको तल चाहिँ पहिला एकचोटि एउटा महिलाको लास मान्छेले भेटाएको थिए, क्या तातो भयो। लगाइ अब चाहिँ म सुत हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ म स्लिपिङ ब्यागभित्र पनि पसिसकेँ। चिप्लो यार गाइस, स्लिपिङ ब्याग त चिप्लो छ। यस्तो ढुङ्गामा तल साइड चाहिँ यता साइड चाहिँ पुरा डर लाग्ने छ, तल साइड चाहिँ यता साइड चाहिँ कर्णाली छ। म चाहिँ बिच ढुङ्गामा अब चाहिँ म सुत्छु। लगाइ अब 1-2 घन्टापछि भेटौँला। ल good night, bye bye guys. हेर्नु सक्नुहुन्छ यस्तरी ओढेको छु। आज राति पनि म यत्तिकै सुत्छु होला मजाले।
अहिले चाहिँ घाम पनि लागिसक्यो, घाम चाहिँ खतरा लागिरहेको छु। त्यहाँ माथिबाट आउने रहेछ घाम चाहिँ। गाइस चारैतर्फ घाम पनि लागिसक्यो, ए हेर्न सक्नुहुन्छ। तर यो साइडमा चाहिँ घाम लागेको छैन, किनकि यो साइडमा चाहिँ ठुलो हिमाल छ, ठुलो पहाड भएर त्यहाँ चाहिँ अझै ढिला लाग्छ, 12-1 बजीतिर घाम लाग्छ क्या यतातिर चाहिँ। यो चाहिँ ठुलो ढुङ्गो छ नि त, हाइटमा छ, अनि त्यसैले गर्दा यस घाम लाग्यो। खुसी छु गाइस, जस मजा आयो। अघिदेखि त मलाई लास्टै जाडो भइरहेको थियो, जस अहिले घाम लाग्यो, एकदम खुसी छु। घामबाट भिटामिन डी पाइन्छ है। अहिले चाहिँ ठ्याक्कै 10:30 भइसक्यो, मलाई भोक पनि लाग्यो लास्टै। मसँग जुस छ, जुस खाएर बस्छु। हेर्न सक्नुहुन्छ गाइस, यो सानो जुस छ, यति सानो जुस लिएर आएको छु। यो खान्छु, यो लगभग 1 घन्टासम्म चाहिँ यसले काम दिन्छ। त्यसपछि चाहिँ फेरि चाउचाउ छ, अरू पनि छन्, पछि खान्छु। चेस। यो चाहिँ म पुरा खाइदिन्छु अहिले, लास्टै भोक लागेको छ। आज जङ्क फुडमै दिन जाने भयो। यो बोतलमा चाहिँ म तल गएर पानी लिएर आउँछु पछि। ल गाइस, अब चाहिँ म यत्तिकै बस्छु। घाम लागेपछि झन् कर्णाली दामी देखिने रहेछ, हेर्न सक्नुहुन्छ। ओ my God, अहिले चाहिँ 12 बजिसक्यो, हेर्न सक्नुहुन्छ 12 बजे 6 मिनट पनि गइसक्यो। अहिले चाहिँ त्यति साह्रो घाम चाहिँ लागेको छैन। मैले सोचेको थिएँ कि बब्बाल घाम लाग्छ, म यो ढुङ्गामा बस्न सक्दिनँ जस्तो लागिरहेको थियो, तर चाहिँ त्यति साह्रो चाहिँ घाम लागेको छैन आज। हेर्न सक्नुहुन्छ सूर्य पनि माथि छ, जस हल्का हल्का बादल लागेको छ। काले सन्तोष तिनीहरू चाहिँ घर पनि गइसके, लास्टै झ्याउ लागिसक्यो। के गरेर बस्ने एक्लै गाह्रो छ। सामान चाहिँ अहिले मैले सबै उता राखेको छु, अहिले चाहिँ त्यहाँ राखेको छु एक ठाउँमा, किनकि यहाँनिर चाहिँ हावा लाग्यो, त्यसैले गर्दा त्यहाँबाट उडाइदियो भने स्लिपिङ ब्याग छ, स्लिपिङ ब्याग उडाइदियो भने त तनाव हुन्छ नि। हेर्नु नि गाइस, कस्तो डर लाग्ने छ यार, आम्मामामा नि। गाइस, यो भिडियो पुरासम्म चाहिँ हजुरहरूले यही ढुङ्गामै बसेको, यही वरिपरि जे छ त्यही मात्र भ्यू देख्नुहुन्छ हजुरहरूले चाहिँ। अहिले चाहिँ एउटा के सोचेँ भन्दाखेरि टाइम पास गर्नुको लागि अहिले चाहिँ 12 बजे छ है, 12 बजेर 8 मिनट गएको छ। अब चाहिँ म के गर्छु भन्दाखेरि गाइस, यो ढुङ्गामा चाहिँ म क्युएनए भिडियो बनाउँछु।
1 पनि बजिसक्यो, हेर्न सक्नुहुन्छ 1 बजेर 7 मिनट गइसक्यो। अहिलेसम्म चाहिँ मैले क्युएनए भिडियो बनाएँ, ठ्याक्कै 1 घन्टा लाग्यो।
या गाइस, अहिले चाहिँ यस्तो झ्याउ लागिसक्यो मलाई, आमामामा। लगभग यो ढुङ्गामा म यो ढुङ्गामा बसेको पनि लगभग 9, 10, 11, 12, 1, 4 घन्टा भइसकेछ। आज कस्तो बादल लागिरहेको छ, घाम पनि आज कतिखेर लाग्ने कतिखेर नलाग्ने भइरहेको छ। सायद आज राति पानी पर्छ जस्तो लागिरहेको छ गाइस। पानी पऱ्यो भने म कहाँ जाने मलाई थाहा छैन, पानी पऱ्यो भने त म भिज्छु होला। तर म आजको यो च्यालेन्ज चाहिँ गाइस पानी परे पनि यहीँ बस्छु, स्लिपिङ ब्यागभित्र म सुतेर बस्छु। यो च्यालेन्ज चाहिँ म जसरी पनि कम्प्लिट गर्छु गाइस। त्यहाँ साइड पुरा बादल लागेको छ, त्यहाँ साइड चाहिँ घाम लागेको छैन। अनि जस म यहाँ छु, यो साइडमा चाहिँ घाम लागेको छ, हेर्न सक्नुहुन्छ यस्तो छ। फेरि 1 घन्टा कसरी बिताउँछु भन्दाखेरि टिकटक लाइभ बस्छु। टिकटक लाइभ नबसेको पनि धेरै दिन भएको थियो। अब चाहिँ म टिकटक लाइभ बस्छु। दिनको 1 बजे कतिजना मान्छे आउने रहेछन्, म हजुरहरूलाई देखाउँछु। ल let's go guys, अब चाहिँ म टिकटक लाइभ बस्छु यसमा।
अब चाहिँ म 1 घन्टा यो टिकटक लाइभमा बस्छु, अनि त्यसपछि भेटौँला है।
हेर्न सक्नुहुन्छ यस्तो ढुङ्गामा यहाँनिर मोबाइल स्ट्यान्ड लगाएर टिकटक लाइभ बसिरहेको छु। मान्छेहरू पनि आइसक्यो 14-15 जना। Hello hello, welcome welcome guys मेरो टिकटक लाइभमा। तर एउटा कुरा चाहिँ होइन, मलाई टिकटक लाइभ बस्ने लाज लाग्छ के, तर त्यही नै अहिले बस्छु, टाइम पास। अब के गर्नु, टाइम बिताउने अरू कोही साथीहरू छैनन्, अब यही छ, यसैमा बिताउँछु 1 घन्टा। 64 जना आउनु भएको छ आज चाहिँ मेरो लाइभमा, 74। आमामा गाइस, 1 महिनापछि आएको, जोस बिर्सिनु भएको रहेनछ, खुसी लाग्यो। हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी छ ठाउँ चाहिँ, क्या दामी छ गाइस। यत्रो भ्युवर्सहरू आइसक्यो है, आमामामा, जस मजा आइरहेछ, मजा आइरहेछ। धेरै टाइम पछि लाइभ बसेको मजा आइरहेको छ। एक्कासी बादल लागिसक्यो, हेर्नु न माथि, आमामामा, पानीको छिटा पनि थोरै थोरै परिरहेको छ गाइस। यो च्यालेन्ज एकदम गाह्रो हुन्छ जस्तो लागिसक्यो मलाई चाहिँ। मेरो टाउको माथि चाहिँ पुरा बादल लागिसक्यो, अनि त्यहाँ पनि सूर्य लागिरहेको छ गाइस। अहिले यस्तो पानी पर्छ जस्तो लागिसक्यो गाइस। म चाहिँ कहाँ बस्ने होला गाइस, म चाहिँ अब खोज्न जान्छु गाइस। मैले चाहिँ सामानहरू पनि प्याक गरेर राखेको छु अहिले चाहिँ। अघि थोरै थोरै पानीको छिटाहरू पऱ्यो भने त्यसैले गर्दा गाइस अब गाइस एकदम गाह्रो हुन्छ, म त भिज्छु जस्तो लागिसक्यो गाइस। यस्तो झ्याउ लागिसक्यो, भोक पनि लाग्यो। अब चाहिँ एउटा चाउचाउ खान्छु। एउटा मलाई के डर लाग्यो भन्दाखेरि अब चाहिँ पानी चाहिँ भयङ्कर पर्छ। ऊ त्यहाँ पनि गाइस, त्यहाँतिर चाहिँ चमेराहरू पनि घुमिरहेको छन्। यहाँ हेर्नु नि गाइस, पारी चमेरा पनि घुमिरहेको छन्। चमेरा घुमेपछि चाहिँ के थाहा हुन्छ भन्दाखेरि अवश्य आज पानी पर्छ भनेर थाहा हुन्छ। पानी पर्ने बेला चाहिँ चमेराहरू घुम्छन्। यस्तो कोही स्पोन्सरहरू हुनुहुन्छ भनेपछि यस्तो जुन कि मैले च्यालेन्ज भिडियोहरू गर्छु, जस्तै टेन्ट अनि स्लिपिङ ब्याग अनि फोम हुन्छ नि तल बिछ्याउने, त्यस्तोवाला कोही मान्छेहरू स्पोन्सर गर्न चाहनुहुन्छ भनेपछि यस्तो सामानहरूको है मलाई भन्नुहोला। च्यालेन्ज भिडियोमा चाहिने सामग्रीहरूको चाहिँ स्पोन्सर गर्न चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला। डिस्क्रिप्सनमा पनि मैले लिङ्कहरू राखेको हुन्छु फेसबुक, टिकटक, इन्स्टाको, त्यहाँमा गएर पनि मसँग कुरा गर्नुहोला भन्न चाहन्छु। यो ढुङ्गामा चाहिँ गाइस म कहाँनिर सुत्छु भन्दाखेरि हेर्नु सक्नुहुन्छ, यहाँनिर सुत्छु।
यहाँनिर चाहिँ जस्ट बेड जस्तो छ, चाउचाउ खाएँ। अब मलाई निन्द्रा लाग्यो, एकछिन यत्तिकै ढल्छु। हेर्नु न, त्यो दामी छ बेस्ट। माथि साइड पनि यस्तो छ अनि तल साइड पनि हल्का माथि उठेको छ, बेस्ट। ल गाइस, अब पछि भेटौँला। यहाँ सुतेर उठेँ म चाहिँ। ए मौसम त पुरा बदलिसकेछ अहिले, हेर्नु आमामामामामा, आकाशभरि कालै कालो बादल। गाइस आज चाहिँ भयङ्कर पानी पर्छ। के म यो च्यालेन्ज क्विट गरिदिउँ क्या हो त्यस्तो लागिसक्यो। तर मलाई यस्तो पिसाब पनि लागिरहेको छ। अब म पिसाब कहाँ फेर्छु हेर्नु है, यहाँबाट हानिदिन्छु पिसाब, यहाँबाट फेरिदिन्छु। अहिले चाहिँ बेलुकाको 3 बजिसक्यो गाइस। लगभग म चाहिँ यहाँ 1 घन्टा सुतेछु, बल्ल उठेको। हेर्नु सक्नुहुन्छ, आँखाले पनि थाहा होला, मेरो अनुहारले पनि। म चाहिँ झ्याम्मै सुत्दैछु गाइस। पानीको छिटा परिरहेको छ, तर आज चाहिँ मलाई गाह्रो हुन्छ यो ढुङ्गामा बस्न चाहिँ। यो ब्यागमा चाहिँ पानी पस्छ जस्तो लागिरहेको छ, यसमा त केही हुन्न होला। स्लिपिङ ब्याग यिनीहरूलाई चाहिँ मैले कहाँ राख्नुपर्छ जस्तो लागिरहेको छ गाइस। तर पानीको छिटा चाहिँ परिरहेको छ, म हजुरलाई देखाउँछु गाइस। हेर्न सक्नुहुन्छ पानीको छिटा परिसक्यो। ओहो गाइस, अम्मा खुट्टा नै जाम भइसक्यो यार। पानी प्यास लागेर म चाहिँ अहिले यहाँ पानी पिउन आएको छु। अब तल चाहिँ जान पाइने भएन, तर मेरै वरिपरि पानी छ, शुद्ध पानी छ। अब त्यो शुद्ध पानी चाहिँ पिउन नपाइने भयो। अहिले चाहिँ पानी पनि परिरहेको छ, हेर्न सक्नुहुन्छ। छिटाहरू चाहिँ अहिले हल्का ठुल्ठुलो छिटाहरू आइरहेको छन्। हेर्नु न गाइस, पानी यहीँ नजिक छ, पानी चाहिँ पिउन नमिल्ने भयो। अहिले चाहिँ म ऊ माथि त्यो ढुङ्गाबाट हुँदै यो ढुङ्गा आएको छु। यहाँ चाहिँ पानी पिउँछु अनि म चाहिँ जान्छु। पानी यहाँ छ यस्तो, अब यही पानी पिउनु पर्ने भयो कि मैले चाहिँ गाइस। ए अब जसरी भए पनि पिउनु पर्यो। बिहानदेखि पानी पनि पिएको छैन मैले, अब यही पानी पिउँछु। पानी पनि पऱ्यो, म चाहिँ माथि जान्छु। मेरो त्यो सामानहरूलाई चाहिँ एउटा सेपरेट ठाउँमा राख्छु, कतै यताउता खोज्छु त्यो ठाउँमा राख्छु गाइस। पानी चाहिँ भयङ्कर पर्न लागिसक्यो है। ए पछि पछि त पानी परेपछि यी ढुङ्गा चाहिँ बहुत चिप्लाउँछन्। आइडिया मैले चाहिँ के सोचेँ भन्दाखेरि आज पानी पर्ला जस्तो पनि छ अनि मसँग पानी पनि छैन नि त, त्यसैले गर्दा अब म एउटा आइडिया गाइस। यहाँ चाहिँ फोहोर छ, यहाँ चाहिँ पुरा सफा गर्छु अनि यहाँ खाडल परेको जस्तो छ। आकाशबाट झरेको पानी चाहिँ यहाँ जम्मा हुन्छ अनि त्यसपछि मलाई प्यास लागेको बेला चाहिँ म यहीँबाट खान्छु। यति धेरै माटो रहेछ आमा, यी गाइस यति ठुलो रहेछ नि खाडल, यति ठुलो खाडल पर्यो। त्यसमा चाहिँ 2 लिटर पानी चाहिँ जम्मा हुन्छ। क्या दामी भइसक्यो, सब माटो चाहिँ मैले फालिसकेँ। बादल सारे वरिपरि 2 बजेर 37 मिनट पनि गइसक्यो, तर थोरै थोरै पानीको छिटा चाहिँ परिरहेको छ। हेर्दा हेर्दै बेलुका नै हुन लागिसक्यो। अहिलेको भ्यू, ओहो, जुस चाहिँ खान्छु म चाहिँ। पानी पनि परिसक्यो। यस्तो बवाल पानी पर्छ अहिले, यस्तो बवाल पानी पर्छ। आज म पुरा भिज्छु, तर म भिजे पनि केही छैन। तर मैले चाहिँ यो स्लिपिङ ब्यागलाई चाहिँ एकदम सेपरेट ठाउँमा राख्नुपर्ने हुन्छ, किनकि राति यो भित्र पस्यो भने जस तातो हुन्छ। अब कपडा त मैले राति फुकाएर राख्नुपर्छ, मलाई थाहा छ अहिले पानी पर्ने बित्तिकै होइन। अब भाग्य कस्तो छ हेरौँ गाइस। हेर्न सक्नुहुन्छ थोरै थोरै छिटाहरू त परिरहेको छ नि, यहाँ हेर्न सक्नुहुन्छ छिटा परिसक्यो। पानी पनि एकछिन थोरै थोरै छिटा पर्छ फेरि रोकिन्छ, तर आकाशमा चाहिँ बादल चाहिँ खतरा छ। ए तर पानी त खतरा पर्छ जस्तो लागिरहेको छ। हेरौँ अब मेरो भाग्य कस्तो छ। मलाई त नपर्दिएको भए राम्रो हो, किनकि राति चाहिँ लास्टै गाह्रो हुन्छ मलाई होइन। राति पानी पऱ्यो भने त गाइस म बस्न सक्दैन होला सायद। मसँग अब खानेकुराहरू के के बाँकी छन् भन्दाखेरि एउटा यो चिप्स बाँकी छ अनि एउटा यो जुस हो, यति बाँकी छ गाइस। अब यही खाएर मैले चाहिँ आज राति कटाउँछु। यदि मलाई पछि भोक लाग्यो भने सन्तोषलाई फोन गर्छु, ए सन्तोष यही खानेकुरा ल्याइदिनु यार भन्छु। अनि हेर्नु सक्नुहुन्छ लाइटर पनि, अनि यो चाहिँ लाइट पनि छ, अरू त केही छैन। क्या आनन्दको हावा लागिरहेको छ आकाशमा। हेर्नु न आकाशमा चमेराहरू पनि कसरी घुमिरहेको छन्। आहा।
हेर्दा हेर्दा अँध्यारो पनि हुन लागिसक्यो, 4 बज्न लागिसक्यो। पानी चाहिँ आज राति पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अहिले त छिटा मात्रै परिरहेको छ होइन, कति कतिखेर त्यही पनि, तर राति चाहिँ पर्छ। 4 बजेर 1 मिनट पनि गइसक्यो। हेर्दा हेर्दै 4 बजिसक्यो। 9 बजे आएको मान्छे 10 11 12 1 2 3 4। यो ढुङ्गामा मैले चाहिँ 7 घन्टा बिताइसकेँ। रातिको खाना चाहिँ म के गर्छु भन्दाखेरि आज माथि सन्तोषलाई फोन गर्छु, केही ल्याएर आन खानेकुरा भन्छु, अनि ल्याइदिन्छ। ऊ पारी त्यो गाउँ देखिरहेको छ नि, त्यो चाहिँ ह्याङ्लु हो। पारी साइडको मुगु म जान्ने र म छु नि, यो चाहिँ बाजुरा। मुगु र बाजुरालाई केले छुटाएको छ भन्दाखेरि यो कर्णालीले। पानी त पऱ्यो त, यस्तो बवाल पानी पऱ्यो एकैछिन। ब्याग स्याग थोरै भिजाइसक्यो, हेर्नु सक्नुहुन्छ ढुङ्गै पुरै भिजिसक्यो अहिले त। ए यस्तो खतरा पानी पऱ्यो के, आमामा म त छक्क परेँ। अब चाहिँ रोकियो, हेर्नु सक्नुहुन्छ अझै बादल छ, यताबाट चाहिँ आकाश खुल्ला भइसक्यो। खोइ अब चाहिँ पर्दैन जस्तो लागिरहेको छ, तर पानी चाहिँ भयङ्कर पऱ्यो। ओ my God, तर मैले चाहिँ हजुरलाई देखाउनु पाएन। भगवान्लाई म यति विस गर्छु आज राति चाहिँ पानी नपरोस्, अहिले परे त केही मतलब भएन। हेर्नु सक्नुहुन्छ म पनि भिजेको छु, अनि ब्याग पनि भिजिसक्यो। ब्याग यत्तिकै राखेको थिएँ, अब अरू राख्ने ठाउँ कतै छैन। पानी पर्ने बित्तिकै यो वातावरण नै पुरा चेन्ज हुन्छ। अहिले कति दामी देखिरहेको छ हेर्नु न। ओहो हो, बेलुका नि भइसक्यो, हेर्न सक्नुहुन्छ। ओ my God, पछाडि हेर्नु न, आहा ऊ पछाडि क्या दामी देखिरहेको छ, तर थोरै थोरै पानी पनि परिरहेको छ। हेर्नु सक्नुहुन्छ राति पनि हुन लागिसक्यो। ओहो यता साइड हेर्नु नि क्या दामी देखिरहेको छ। यहाँ बसेको लगभग 9 घन्टा भइसकेछ, कसरी बिताएँ त्यो पनि मलाई थाहा छैन, तर क्या दामी लाइटिङ परिरहेको छ अहिले चाहिँ। जे होस्। ओ आमामामा गाइस, आकाश हेर्नु न, आकाश अँध्यारो छ, तर रातिमा ओ गाइस आकाश हेर्नु न, आकाश चाहिँ खुल्ला हुन लागिसक्यो, तर थोरै थोरै छिटा त परिरहेको छ, आकाश चाहिँ खुल्ला हुन लागिसक्यो। ओहो ए ओ my God, राति चाहिँ पानी नपरोस् भन्न चाहन्छु। अनि मैले दाउरा पनि ल्याएको छु, हेर्न सक्नुहुन्छ। यो म तल खेलेको दाउरा चाहिँ हपिल माथि लिएर आएको छु, यो चाहिँ राति बाल्नुपर्ने हुन्छ यति। अनि अहिले चाहिँ म मेरो क्यामेराम्यानलाई फोन गर्छु, के खानेकुरा ल्याएर आन भन्छु, ल्याइदिन्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन। अहिले चाहिँ बेलुका पनि भइसक्यो, लगभग 6 बजिसक्यो। मलाई चाहिँ लास्टै भोक लाग्यो। अब मसँग अरू खानेकुरा केही छैन, त्यसैले अब चाहिँ त्यो जुस छ, थोरै जुस खान्छु। अनि त्यसपछि म चाहिँ सन्तोषलाई फोन गरेर त्यो खानेकुरा ल्याइदिन यार भन्छु, लास्टै भोक लागिसक्यो भन्छु। अब उसले चाहिँ ल्याइदिन्छ होला। हेर्न सक्नुहुन्छ यस्तो भइसक्यो, अहिले बेलुका पनि भइसक्यो। कस्तो डर लाग्ने भएको छ। यता साइड चाहिँ कति निलो देखिरहेको छ, यता साइड चाहिँ कस्तो कालो देखिरहेको छ। दुइटैतिर चाहिँ मौसम चेन्ज छ कि फरक फरक छ। यतातिर चाहिँ कस्तो निलो देखिरहेको होला, यतातिर चाहिँ कस्तो कालो देखिरहेको होला है। मैले चाहिँ एउटा यस्तो आइडिया गरेँ, त्यो चाहिँ के आइडिया भन्दाखेरि हेर्न सक्नुहुन्छ मेरो ब्यागलाई चाहिँ मैले सामान लिएर आएको थिएँ नि, त्यो प्लास्टिकको चाहिँ मैले युज गरेर मैले आफ्नो ब्यागलाई चाहिँ अब वाटरप्रुफ बनाइसकेँ। हेर्न सक्नुहुन्छ, किनकि पानी पर्ला पर्ला जस्तो छ, हेर्न सक्नुहुन्छ पानीको छिटा पनि परिरहेको छन्। त्यसैले गर्दा गाइस अब चाहिँ केही हुन्न, मलाई डर सर केही लाग्दैन। अब चाहिँ यसलाई म एउटा गहिरो ठाउँमा, जुन ठाउँमा हावा नलाग्ने ठाउँमा चाहिँ राखिदिन्छु यत्तिकै। अब यत्तिकै राखिदिन्छु गाइजी, त्यो साह्रो चाहिँ भिज्दैन जस्तो लागिरहेको छ। यसलाई यस्तो राख्नु पर्ला, यस्तो ल गाइजी। ब्याग पनि प्याक भयो। यो ब्यागमा चाहिँ के छ भन्दा स्लिपिङ ब्याग छ, किनकि राति मलाई बचाउने भनेको स्लिपिङ ब्यागले हो। त्यसैले गर्दा कस्तो दामी देखिरहेको छ हो। आमामामा हेर्नु न, ओ my God, बेलुकाको भ्यू। यता साइड छुट्टै छ, यता साइड छुट्टै छ। आकाश त पुरा चेन्ज भइसक्यो। अब यहाँबाट गयो कालो black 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 छ। अब यताबाट घुम्यो, हेर्नु न उता साइड, ओए एउटै आकाशमा दुई किसिमको बादल लागेको छ। यता साइड चाहिँ हेर्न सक्नुहुन्छ ब्ल्याक छ, ब्ल्याक एन्ड व्हाइट छ। यता साइड चाहिँ पुरा ब्लू निलो देखिरहेछ। अब हेर्नु यहाँबाट गयो यस्तो, ओ क्या बबाल यार, यस्तो दामी दृश्य देख्न पाएँ मैले चाहिँ आज। अब चाहिँ गाइज म आगो बाल्छु, थोरै भए पनि ताप्छु। अब के थाहा राति पानी ठुलो परेर सब दाउरा नै भिजाइदिएपछि, त्यसैले गर्दा अहिले नै म आगो बालेर तापिहाल्छु, किनकि अहिले पनि हावा चलिरहेको छ, जाडो भइरहेको छ मलाई चाहिँ। अब एकछिन चाहिँ आगो ताप्छु, आगो बाल्छु गाइज। बल्यो बल्यो बल्यो, आगो बल्यो, आगो बल्यो, त्यस्तो हावा चलिरहेको छ। यत्रो ढुङ्गाको माथि मैले चाहिँ आगो पनि बालिसकेँ, हेर्न सक्नुहुन्छ आगो बलिरहेको छ। अहिले चाहिँ मैले यो ढुङ्गामा आगो बालेर तापिरहेको छु। लास्टै जाडो भयो मलाई चाहिँ, भयङ्कर हावा चलिरहेको छ। ओए ओए, आगो आगो आगो, यिनीहरू पनि हालिदिन्छु। अनि फेरि पानी पर्ला जस्तो पनि छ मौसम, त्यसैले गर्दा चाहिँ मैले अहिले नै आगो बालेर तापेको हो। अब पछि राति के थाहा छैन, भरै हुन्न, त्यसैले गर्दा। हावा खतरा चलिरहेको छ, ए आगो नि खतरा बलिरहेको छ। म यता छु, अनि हेर्नु सक्नुहुन्छ चारैतर्फ अँध्यारो पनि भइसक्यो, अँध्यारो हुन लागिसक्यो। ए पछाडि साइड हेर्न सक्नुहुन्छ आगो बलिरहेको छ, पछाडि साइड कर्णाली बगिरहेको छ। ओ my God, मजाले आगो ताप्छु बस्छु अब चाहिँ। कस्तो तातो फिल भइरहेको छ मलाई चाहिँ अहिले। तर मसँग चाहिँ खानेकुरा अब केही पनि बचेको छैन, यति थोरै जुस बचेको छ। अब त्यो जुस खाएर या मैले राति कटाउनु पर्ने हुन्छ। सन्तोषलाई त फोन गर्छु केही खानेकुरा ल्याएर आन भन्छु, त्यो चाहिँ नआयो भने मैले त्यही खाएर एक रात कटाउनु पर्ने हुन्छ। अनि भोलि त 9 बजे मेरो च्यालेन्ज सकिहाल्छ। ओया आकाशमा पनि बादल खतरा लागिरहेको छ। आमामा अहिले त झन् हेर्नु न कस्तो कालो भयो, कस्तो कालो भयो। आज मलाई रुवाउँछ यो मौसमले। सन्तोषलाई फोन गरिरहेको छु, अब उसले फोन उठाउँछ कि नै। Let's see guys, call त गयो, नउठायो भने त तनाव भयो। उठान है, उठान। सायद ऊ बिजी जस्तो छ। गाइज अहिले त पुरा अँध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ। ओ my God, डर लाग्ने जस्तो भइसक्यो अहिले त। यहाँ चाहिँ थोरै आगो बलिरहेको छ मेरो चाहिँ, यसकै भरोसामा बसिरहेको छु म चाहिँ। My God, हे भगवान् पानी नपर्दियोस्, हे भगवान् पानी नपर्दियोस्। छिटा परिरहेको छन् कि पानीको, त्यसैले गर्दा मैले अहिलेसम्म स्लिपिङ ब्याग ननिकालेको मेन कारण यही हो, किनकि पानी पर्ला जस्तो छ। त्यसैले गर्दा हेर्नु न कस्तो, हेर्नु है मेरो फेसमा छिटा पर्छन्। ए गाइस आयो आयो पानी आयो, पानी ठुलो आयो, पानी भयङ्कर पर्यो। अब हजुरहरूको मैले कतिजनाको कमेन्ट देखेको थिएँ, आज मैले हजुरले किन च्यालेन्ज भिडियोहरू हाल्नुहुन्न भन्नुभएको थियो नि, यही मेन कारण हो क्या। किनकि आज पानी परे परै गर्छ, त्यसैले गर्दा मलाई च्यालेन्ज भिडियो बनाउनै मन लाग्दैन क्या। अब बेलुकातिर चाहिँ फेरि पानी परिहाल्छ, रातिमा गाह्रो हुन्छ, त्यसैले गर्दा चाहिँ मैले च्यालेन्ज भिडियो नबनाउनुको मेन कारण यो हो गाइज है। हजुरहरूलाई मैले झुट बोलाएँ, हेर्नु न अहिले आज म च्यालेन्ज भिडियो बनाउन आएको, यी आज पानी परिसक्यो। अब अहिले चाहिँ राति भयो, आकाशबाट पानी झरिरहेको छ, खत्रै पानी पर्छ। ए पर्यो गाइज, भयङ्कर पानी पर्यो, मेरो आगो पनि निम्ने भयो गाइज, खतरा पानी पर्यो। त्यहाँ राति भयो, रातिमा पानी पर्यो। म भिज्छु आज, मलाई जाडोले मार्छ। मेरो चाहिँ सामानहरूलाई चाहिँ म प्याक गर्छु गाइज। हेर्नु न, ओ असिनु पर्यो, असिनु गाइज, असिनु पर्यो, असिनु गाइज, असिनु असिनु गाइज, ओए हान्यो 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 पानीले मलाई, असिनु पर्यो, असिनु असिनु, पानी पर्यो भयङ्कर गाइज, पानी पर्यो पर्दै गर्छ। तर म चाहिँ यो च्यालेन्ज जसरी पनि पुरा गर्छु, गर्छु भनेपछि गर्छु गर्छु। आइज पर पानी पर पर। अँध्यारो भइसक्यो गाइज, तल साइड कर्णाली बगिरहेको छ, यहाँ पानी परिरहेको छ। टाइटानिक पोच। ओ गाइज गाइज म पुरा भिज्ने भएँ आज, गाह्रो भयो। म चाहिँ चप्पल चाहिँ काट्छु किनकि भयङ्कर चिप्लाउँछ यहाँ। आगो चाहिँ यहाँ छ, आगो आगो गाइज, आगोलाई चाहिँ बचाउँछु म। आगो नजिक आइरहेको छु, तर मेरो पछाडि चाहिँ पानी परिरहेको छ। ओ my God, आगो पनि निभिसक्यो। ओ my God यार, देख्नुभयो गाइज, एउटा च्यालेन्ज भिडियो बनाउनु यति गाह्रो छ। अब हजुरहरूले एउटा लाइक अनि सब्सक्राइब गरिदिनु हुन्न, अब के भनौँ। हजुरहरूलाई लाग्यो होला होइन मैले फेक भिडियोहरू बनाउँछु सोच्नुहुन्छ नि, हजुरहरूलाई लाग्छ होला मैले चाहिँ अनिवार्य जुत्ता लगेको बेला चाहिँ मैले सधैँ चप्पल पनि लगिरहेको हुन्छु मसँग, तर आजै म चप्पलमै आएको छु। हेर्न सक्नुहुन्छ पानी चाहिँ खतरा परिसक्यो, मलाई भिजाइ पनि सक्यो। गाइज मेरो यो ब्यागमा चाहिँ स्लिपिङ ब्याग सब यसमा छ, यसलाई चाहिँ मैले बचाउनु पर्ने हुन्छ ब्यागलाई चाहिँ गाइज, किनकि राति कटाउनु छ स्लिपिङ ब्याग ओढेर। मलाई लाग्छ कि यो पानी चाहिँ रोकिन्छ जस्तो लागिरहेको छ, राति चाहिँ रोकिन्छ होला, एक न एकचोटि त रोकिन्छ गाइज, कहाँ 24 घन्टा पानी पर्ला।
ए भगवान पानी रोक्यो, ए भगवान पानी रोकिदिनु न, गाह्रो भयो मलाई। ए भगवान पानी रोकिदिनु, पानी रोकिदिनु, गाह्रो भयो मलाई, चिसो भयो। गाइस आगो पनि निभिसकेको छ यार। अब मसँग न दाउरा छ न केही छ, आगो थोरै थियो, आगो पनि निभिसक्यो, अझै पानी परिरहेको छ। अय्या गाइस अहिले म हजुरलाई देखाउँछु पानी कति पऱ्यो भनेर। अहिले चाहिँ मैले आफ्नो स्लिपिङ ब्यागलाई बचाइरहेको छु यसमा। गाइस ए भगवान, ए भगवान, अहिले त पुरा अँध्यारो भइसक्यो, डर लाग्ने पनि भइसक्यो। पानी रोकियो, अब चाहिँ म टर्च खोल्छु। गाइस माथि अहिले मैले मोबाइल बन्द गरेको थिएँ होइन, त्यहाँ माथिबाट चाहिँ यति ठुलो ढुङ्गाहरू खस्यो क्या त्यहाँ माथिबाट, खोइ तर्साएको हो के गरेको होइन त्यो चाहिँ थाहा भएन। सायद पानी पऱ्यो अनि कचिलो भयो अनि त्यसबाट झरे जस्तो लाग्यो मलाई चाहिँ, अरू त केही होइन। गाइस अहिले चाहिँ थोरै थोरै सिमसिमे पानी परिरहेको छ। अहिले पानी कति पऱ्यो म हजुरलाई देखाउँछु है। गाइस ब्याग हेर्नु नि, ब्याग पुरा भिज्यो, ब्याग त भिजेन बच्यो जे होस् यसले गर्दा। गाइस हेर्न सक्नुहुन्छ यहाँ पानी, ए यति धेरै पानी परिसक्यो, अघि एउटा केही पानी थिएन। ए हेर्न सक्यो मैले चाहिँ आफूलाई पानी पिउने बनाएको थिएँ नि, यहाँ यति धेरै पानी परिसक्यो। ए देख्नुभयो यति धेरै पानी परिसक्यो, यहाँ पनि यति धेरै पानी परिसक्यो, राति पनि भइसक्यो। मलाई चाहिँ डर लागिरहेको छ। अब चाहिँ म टर्च निकाल्छु, टर्च निकालेर देखाउँछु यताउता हजुरहरूलाई। मैले चाहिँ आफूलाई एउटा यो टर्च पनि लिएर आएको थिएँ, किनकि यस्तो ठाउँमा बसिरहेको छु, डर हुन्छ त्यसैले गर्दा। ऊ यहाँबाट चाहिँ ढुङ्गा खसिरहेको थियो क्या अघि, कस्तो यी उता उता ढुङ्गाहरू छन् नि, गोला गोला ढुङ्गा, तिनीहरू चाहिँ खसिरहेको थियो है। अझै पानी सिमसिमे पानी परिरहेको छ। गाइस हेर्न सक्नुहुन्छ कर्णाली तल साइड छ, कर्णाली बगिरहेको छ। या हावा चाहिँ खतरा हावा चलिरहेको छ यो ढुङ्गामा। यो च्यालेन्ज चाहिँ एकदम मुस्किल हुन्छ मलाई चाहिँ, थाहा भइसक्यो। ए चट्टान पर्ला जस्तो छ त यार। ओए आमामामा कस्तो आकाश गर्छ यार अहिले। ए गाइस आमामा झन् डर लाग्यो यार गाइस, म यो च्यालेन्ज क्विट गर्छु जस्तो लागिसक्यो है। अब एकचोटि खतरा पानी पऱ्यो भने कसम म यो च्यालेन्ज क्विट गर्छु गाइस, म यस्तो रिस्क लिन्न। बाइचान्स यही ढुङ्गामा चट्टान पऱ्यो भने के होला मेरो हालत। कसम यार टाइट। गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ यिनीहरू चाहिँ यसको चाहिँ हल्का ब्याट्रीहरू यो लाइट चाहिँ कम चलिरहेको छ। अब चाहिँ मैले एउटा सिकेको थिएँ कि यो ब्याट्रीहरू यस्तो यस्तो चबाएर फेरि हाल्यो भने चाहिँ हल्का बल्छ भनेर मैले चाहिँ सुनेको थिएँ। अब त्यही आइडिया गरिरहेको छु, हेरौँ है के हुँदो रहेछ। भइसक्यो यार। अब हेरौँ है गाइस अब चाहिँ कतिको बल्ने रहेछ। उही अहिले त बल्दै बलेन। उही अघि त बलिरहेको थियो, अहिले त झन् बल्दै बलेन। फाइनली मैले बनाइसकेँ है। त्यो चाहिँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ बल्यो। अहिले चाहिँ अर्को भन्दा हल्का यी जस त्यो चाहिँ त्यो आइडिया गऱ्यो भने चाहिँ हुने रहेछ है। सेललाई चाहिँ हल्का चबायो भने चाहिँ चबाएर फेरि हालेपछि चाहिँ हुने रहेछ है। गाइस ढुङ्गा खसिरहेछ नि यार, त्यहाँबाट ढुङ्गा खसिरहेछन् के। अब चाहिँ गाइस म सुत्ने प्रयास गर्छु है, सक्छु कि नै जस्ट ट्राई गर्छु, सकिन्छ होला। अहिले चाहिँ पानी पनि रोकिसक्यो, थोरै थोरै परिरहेको छ। अब यतिले के फरक पर्ला है। ल गाइस अब चाहिँ म एकछिन सुत्ने प्रयास गर्छु। पानी अब रोकियो, अब रोकियो भनेको अझ फेरि बढ्न लागिसक्यो। ए भगवान तिमीले आज यो के गर्न लागेको? गाइस मसँग कोही पनि छैनन् कि, मैले यस्तो ठाउँमा एक्लै बसिरहेको छु। मेरो घर यहाँबाट माथि लगभग यहाँबाट 20 मिनट लाग्छ जान। म चाहिँ अहिले तल अर्कै ठाउँ आएको छु कर्णालीको। गाइस यस्तो खतरा पानी परिरहेको छ यार अहिले त झन् पानी पर्न लाग्यो। Oh my God. आम्मामामा कस्तो पानी पर्यो अहिले त। केही छैन गाइस, म आज बस्छु, म जसरी भए पनि आज च्यालेन्ज पुरा गर्छु गाइस। भिजी भयो बरु यो भिडियो 2 घन्टा 3 घन्टाको भए पनि गाइस म ए भगवान, कस्तो पानी परिरहेको यहाँ। ए भगवान, पानी प्लिज रोकिदेऊ न भगवान, भगवान प्लिज, भगवान पानी रोक न प्लिज। अहिले त कति ठुलो परेको। गाइस घर जाऊँ भने पनि यो ढुङ्गाबाट तल जाँदाखेरि यस्तो चिप्लाउँछ गाइस, डर भइसक्यो मलाई। म त यहीँ अब थुनिएँ, अब मलाई यहाँबाट तल जान पनि डर छ। अब म त यहाँबाट तल जान पनि सक्दैन, किनकि तल जाँदाखेरि एकदम रिस्क हुन्छ कि, यस्तो चिप्लो छ नि त्यो ढुङ्गाहरू, प्रायः जसो कर्णालीको ढुङ्गाहरू चिप्लो हुन्छन्, त्यसैले। जाडोले मारिसक्यो यार, न अब म आगो बाल्न सक्छु न केही गर्न सक्छु। अँध्यारो पनि भइसक्यो। Oh my God, कस्तो पानी परिरहेको छ यताबाट हेर्न सक्नुहुन्छ गाइस। हेर्नु न पानी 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 गाइस, आम्मामा। ए भगवान् प्लिज रोक्न पानी, ए भगवान्, ए भगवान् प्लिज गड। गाइस पछाडिबाट ढुङ्गा पनि खसिरहेको छ यार। गाइस म त पुरा भिजिसकेँ, जाडो पनि अति भइसक्यो, सायद म बिरामी हुन्छु होला जस्तो लागिसक्यो मलाई चाहिँ। गाइस अति अँध्यारो भइसक्यो यार। ओ my God, कति पानी पर्छ यो, दिनभरि परेन राति पर्न लाग्यो यार। आइया यताबाट हेर्नु नि, माथिबाट परिरहेको छ, यस्तो साइडबाट परिरहेको छ क्या पानी चाहिँ। ए भगवान्, अझै झन् झन् परिरहेको छ पानी गाइस। अब चाहिँ म यस्तो मैले चाहिँ मेरो ब्यागलाई बचाइरहेको छु, ब्याग पनि भिज्न लागिसक्यो गाइस। पानी भयङ्कर परिसक्यो यार। आइया यो ढुङ्गो पुरा चिप्लो चिप्लो भइसक्यो हेर्नु न। आमामा म त पुरा भिजिसकेँ। आइया गाइस यो ढुङ्गो पनि भिजिसक्यो। तल साइड हेर्नु कति टाढा छ, यताबाट कर्णाली बगिरहेको छ। आइया गाइस हेर्नु नि कस्तो डर लाग्ने छ यार, यहाँबाट तल जाऊँ भने पनि गाह्रो छ। अब म यो ढुङ्गाबाट तल गइसक्दैन। ल गाइस पानी चाहिँ रोक्नु लागेको छ। ल गाइस अब चाहिँ म भिडियो बनाउनु। ल गाइस म भिडियो पनि बनाउनु नसक्ने भइसक्यो गाइस जाडोले।
यदि पानी रोक्यो भने चाहिँ म सुत्छु स्लिपिङ ब्याग ओढेर, नत्र चाहिँ म यत्तिकै बस्छु, हजुरहरूलाई देखाउँछु। हेर्नु सक्नुहुन्छ पानी पनि यति धेरै भरिसक्यो अहिले त। आमामा गाइस, यो पानी चाहिँ भोलि बिहानसम्म चाहिँ सफा हुन्छ, अनि त्यसपछि म पानी पिउँछु। कर्णाली तल छ ढुङ्गा, हेर्नु नि चारैतर्फ अँध्यारो भइसक्यो, पानी मात्र परिरहेको छ। ओ ल, अझै योभन्दा भयङ्कर पानी परेपछि म हजुरहरूलाई देखाउँछु है, नत्र बाई। ल बाई गाइस। अहिले चाहिँ हल्का पानी रोकियो, म चाहिँ पिसाब फेर्न आएको छु। यहाँ चाहिँ तुर्र हानिदिन्छु पानी पिसाब। ल हल्का मेरो शरीर चाहिँ हल्का जाडो भयो, त्यसैले मैले चाहिँ हल्का गरम पानी फालिदिएको। अहिले चाहिँ हेर्न सक्नुहुन्छ 11 बजेर 4 मिनट गइसक्यो, अहिलेसम्म नि थोरै पानी परिरहेको छ। म चाहिँ अहिलेसम्म सुतेको छैन, यो ढुङ्गामा एक्लै बसिरहेको छु। 11 बजिसक्यो यार, अहिलेसम्म पानी रोकेको छैन। मलाई लाग्छ कि यो पानी रातभरि पर्छ जस्तो लागिरहेको छ। अब हेरौँ, यो भिडियो पछि सायद मेरो भिडियो नआउन सक्छ 1-2 हप्ता, किनकि मलाई फेभर हुनसक्छ। त्यसैले गर्दा गाइज रिस्क छ धेरै, मैले धेरै नै रिस्क लगेको छु आजको यो भिडियोमा। अझै पानी अहिले पनि पानी परिरहेको छ। ल गाइज हेरौँ अब कति बेला रोकिन्छ, म त्यति बेला देखाउँछु। या जाडोले मर्न लागिसक्यो म त।
गाइस फाइनली अहिले चाहिँ पानी बल्ल रोकियो। अहिले बल्ल मैले सुत्ने प्रयास गरिरहेको छु, त्यही पनि यस्तो जाडो भइरहेको छ मलाई चाहिँ। अहिले चाहिँ म स्लिपिङ भित्र आएको छु, भयङ्कर जाडो छ, हातहरू लट्ठ्याएर मैले चाहिँ के भिडियो बनाउनु पनि सकिरहेको छैन। ल बाई, गुड नाइट गाइज। अब हेरौँ राति पानी नपरोस् भन्न चाहन्छु म, यति हो मेरो आश होइन। अब राति पानी पर्दैन होला जस्तो लागिरहेको छ गाइज। लास्टै जाडो भएको छ मलाई चाहिँ। अहिले चाहिँ म कपडा सपडा खोलेर सुतिरहेको छु, हेर्नु सक्नुहुन्छ। बाहिर भिजेको कपडाहरू चाहिँ बाहिर राखेको छु, म हजुरहरूलाई भोलि बिहान देखाउँछु। ल bye guys, bye bye guys, good night. ल।
गुड मर्निङ गाइस, उज्यालो भइसकेछ। हिजो त मलाई यति हालत खराब भयो, यति हालत खराब भयो। मैले हिजो बनाएको पानी पनि गाइस कति शुद्ध छ, मलाई पानी प्यासो लागेको छ। बिहान बिहान उठ्ने बित्तिकै म चाहिँ सधैँ पानी पिउने गर्छु। हेर्नु सक्नुहुन्छ गाइस, हिजो जस मैले आइडिया लगाएर जस मलाई चाहिँ फाइदा भयो। ल गाइस हजुरहरूलाई म देखाउँछु अहिले चाहिँ कति बजे म उठेँ भनेर। 8 बजेर 27 मिनट पनि गइसकेको छ। म चाहिँ अहिले भर्खर उठेँ। स्लिपिङ ब्यागभित्र जस्तो मजा आउने रहेछ, जस्तो तातो गरायो। ल लगभग रातिको 12 बजे चाहिँ यहाँ पानी रोकिया हो, यस्तो चिसो भएन, हातै मेरो लट्टिसकेको थियो। अनि म स्लिपिङ ब्याग निकालेँ, अनि यो त ओढेको, अनि यतातिर पनि कचिलो कचिलो थियो, अहिले सब गइसकेको छ गाइस। मैले झोला सोला छ। यी हेर्नु नि गाइस, यो मेरो कपडा कस्तो रुचेको छ, यी यो पुरा रुचेको छ हेर्नु। अब यही लगाएर घर जानुपर्ने छ। हेर्नु न पुरा रुचेको छ, यता अगाडि साइड पनि भिजेको छ, अनि यो पनि पुरा भिजेको छ, ए यो पनि हल्का हल्का भिजेको छ, तर यही लगाएर म चाहिँ सुतेँ। अब लगभग 1 घन्टा बाँकी छ, 1 घन्टा म यसै कटाइहाल्छु यो ढुङ्गामा। लास्टै भोक पनि लागिरहेको छ, मसँग अब खानेकुराहरू पनि केही छैन। मर्निङ भ्यू हेर्नु, आहा क्या दामी छ, आकाश चाहिँ खुल्ला भइसक्यो आज चाहिँ। तर हिजो चाहिँ बहुत धोका दियो पानीले चाहिँ मलाई। अब चाहिँ म के गर्छु भन्दाखेरि कपडाहरू लगाउँछु, अनि यो स्लिपिङ ब्याग पनि प्याक गर्छु। फाइनली गाइज 8:56 पनि भइसक्यो। मैले चाहिँ यो भिडियो 8:57 मा स्टार्ट गरेको थिएँ, अब मात्र 1 मिनट बाँकी छ। यति खुसी भयो नि म अहिले। यस्तो बाधा परिस्थितिमा पनि मैले आज जे होस् यो ढुङ्गामा 24 घन्टा बिताएँ। तर मलाई चाहिँ दिनमा चाहिँ सजिलो भयो, राति चाहिँ गाह्रो भयो, राति चाहिँ पानी पऱ्यो, त्यसैले गर्दा। क्या दामी भ्यू छ। फाइनली गाइज हेर्न सक्नुहुन्छ 8:57 पनि भइसक्यो। आज मैले 24 घन्टा यो ढुङ्गामा पनि बिताइसकेँ। जस्तो बाधा परिस्थिति आए पनि मैले 24 घन्टा बिताएँ यो ढुङ्गामा। अब चाहिँ म तल जान्छु, घर जान्छु गाइज। या फाइनली 24 घन्टापछि जमिनमा खुट्टा टेके, कस्तो आनन्द फिल भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यो ढुङ्गामा मैले 24 घन्टा बिताएको हजुरहरूलाई मैले प्रत्यक्ष देखाएको पनि छु, टाइम पनि देखाएको छु होइन। अनि हजुरहरूले देखिहाल्नु भयो होला कस्तो पानी पर्यो भनेर। त्यो सबै कन्डिसनमा पनि मैले चाहिँ यो ढुङ्गामा 24 घन्टा बिताएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु। नेक्स्ट भिडियोको लागि thanks for watching, bye bye. यदि हजुरहरूले यो भिडियोमा 7000 लाइक 700 कमेन्ट गर्नुभयो भने म हेर्न सक्नुहुन्छ यो कर्णालीको बिचमा त्यो ढुङ्गो छ नि, यहाँबाट म पौडी खेलेर जान्छु। त्यो ढुङ्गामा चाहिँ म 24 घन्टा बिताउँछु। यदि मैले भनेको हजुरहरूले पुरा गरेपछि